नेपालीहरू त्यही जम्मा हुनुपर्छ, आन्दोलन गर्नुपर्छ भन्ने खालकै एउटा भावनाले यत्रो कुरा गर्नुभएको छ।
ए मैले आजै जाने ल औठी हाल्ने त भनेको छैन नि। हिजो नाकाबन्दीलाई नाकाबन्दी भन्न नसक्ने गगन थापाहरू पनि आज प्रधानमन्त्रीको कदम ठिक हो भन्न बाध्य भएका छन्। वाहियात किसिमको बिल्ला भेराउने काम नगरौँ, ती देशभक्त हुन्।
होइन, हिजो सुन न, हिजो काली भनिँदाखेरि अत्यन्त माया जागेको बेला नेपाल भारत अङ्कमाल गरेर आमा छोरी सुतेको बेलामा छोरीको लाती चाहिँ आमाका छातीमा परेको थियो हिजो लिम्पियाधुरा उता।
त्यो उहिलेको कुरा उहिले।
अहिले बिउजेपछि लिम्पियाधुराको खुट्टो यता पन्साइदियो क्या इन्डियाले।
ए तपाईँलाई त्यसो भए गुजराततिर जन्मिनु पर्ने मुकुन्द भुलवश, प्राकृतिक भुलवश नेपालमा जन्मिए भोजपुरे।
होइन, ग्लोबल भिलेजका एकै गाउँका मान्छे हौँ, विश्वभरिका 7 अर्ब जनता मिस असमझदारी
ग्लोबल भिलेज भन्दैमा तपाईँलाई स्विजरल्यान्डले तपाईँलाई जमिन दिन्छ?
त्यसो भने कन्क्लुजनमा मुकुन्दजीको भनाइ चाहिँ के हो यो सीमाका सन्दर्भमा?
भए।
योपालि चाहिँ चुप्पो लागेर बस्नुपर्छ।
होइन, यो
बिहान बिहान नेपालको भएको खेत, बेलुकी नेपालको भएको खेत बिहान उठ्दा भारतको भए पनि केही हुँदैन।
नेपालको खुट्टो पन्साइदियो, कालीपारी भनेर पन्साइदियो
त्यो त रमाइलो गर्नका लागि भने जस्तो कुरा भयो।
अब एउटा यसो गरौँ न मित्र, एउटा काम गरिदिउँ
त्यसो भने फेरि पनि तपाईँको भनाइ के हो भने हामी चुप्पो लागेर बसौँ, यस विषयमा हामी बोल्नै हुँदैन भन्ने हो।
होइन, बोलेर भारतबाट डेमोक्रेसी आएको छ जति बोल्न पाइन्छ, भारतबाट बिजुली आएको छ जति बाल्न पाइन्छ, भारतबाट लोकतन्त्र के अरे यो धर्म आएको छ जति यहाँ कुकुरले कुकुर तिहार मनाए पनि हुन्छ। अब कालापानी खोलाको पानी बगेर कालीबाट गङ्गामा मिसिसक्यो, समुद्रमा सुकिसक्यो।
म अनि नक्कली महाकाली बनाएको चाहिँ ठुलो ठुलो लाटाले केरा हेरे जस्तो हेरेर बस्ने बस्दैनौँ हामी, भुस्तिग्रै होइनौँ हामी, देशभक्त नेपाली नागरिक।
अहिले यस्तो व्यावहारिक हिसाबले यस्तो त्यहाँनिर होइन, त्यहाँ भएको इन्डियाले नुन तेल दाल चामल दिँदैन, नाकाबन्दी हुन्छ, यहाँका मान्छेले घाँस खाने तालिम पनि गर्नुपर्छ,
ए यहाँ चाहिँ के जम्मै बगर हो, चुनाव बगर हो, यहाँ केही उम्रिँदैन। ए गाठे जिउ रहे घिउ खाइन्छ, देश जोगाउनु पर्यो क्या।
भइहाल्छ। तर देश जोगिएकै छ, देश सकियो सक्यो भनेर हल्ला गर्नेहरूले राष्ट्रियतामा टेन्सन पारेका हुन्। हाउगुजी हाउगुजी
हाम्रो रगत खोडाले रगतले लतपतिएको खोडा नदीमा पखालेकै हौँ हामीले, र त्यो विशाल पख्नुहोस्,
हिमाल पनि उठायौँ भनेको छ, उठायौँ त हिमाल हामीले।
आउनुहोस् रविशजी, सारा क्यामेरा खोलौँ, नेपाली होइन अङ्ग्रेजीमा बातचित गरौँ। म तपाईँलाई नेपालको कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको हो भन्ने ऐतिहासिक प्रमाण पेश गर्न सकिनँ भने म राजनीतिबाट सन्यास लिन्छु।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, मेरो नाम हो भुवन भूषाल। यति बेला हामी काठमाडौँमा छौँ। काठमाडौँमा भए पनि हाम्रो मन भने लिम्पियाधारा, कालापानी र भारतीय सिमानामा पुगेको छ। मेरो मात्र होइन, आज प्रत्येक नेपालीले टेलिभिजनमा हेर्दा लिम्पियाधारा खोजिरहेका छन्। आज प्रत्येक नेपालीले नेपाली नक्सामा लिम्पियाधारा हराएको विषयमा चिन्ता मानिरहेका छन्। हामी यसै पेरिफेरीमा रहेर कुराकानी गर्नका लागि नेपाली मिडियामा पछिल्लो समय एक छत्र उहाँका इन्टरभ्यूहरू, उहाँका विचारहरू सार्वजनिक भइरहेका छन्। उहाँहरू के भन्नुहुन्छ यस विषयमा हामीसँग पुण्य गौतम र मुकुन्द घिमिरे आज सँगसँगै हुनुहुन्छ। हामी यही पेरिफेरीमा रहेर उहाँहरूसँग आज कुराकानी गर्छौँ। आउनु, स्वागत गरौँ दुवैजनालाई। स्वागत छ तपाईँहरू दुवैजनालाई।
हजुर, धेरै धेरै धन्यवाद।
तपाईँहरू बिहानदेखि बेलुकीसम्म यही विषयमा विचारहरू व्यक्त गर्दै थुप्रै ठाउँमा भएका सभाहरूमा पनि पुग्नु भएको छ, जनताहरू पनि सडकमा आएका छन्। कस्तो छ, तपाईँहरूले के पाउनु भएको छ यस सम्बन्धमा तपाईँका आफ्ना विचार चाहिँ के हुन्?
कालापानी, लिम्पियाधुरा र लिपुलेखको यो समस्या भनेको कुसु मेरो मालको एउटा गीत छ नि, नयाँ चोट लागेको होइन पुरानै घाउ बल्झिएछ। उहिले 18 सालमा अतिक्रमण गरेको भूमिलाई आज भारतमा कुनै समयका चायवाला नरेन्द्र मोदीजी, नरेन्द्र दामोदर दास मोदीले कर्याप्त बनाएका थिए। उनीहरूले आफ्नो दुष्ट रकमी वाहियात फजुल त्यो खालको जाली जेली किर्ते खालको नक्सामा बलात् अपहरण गरेर उनीहरूले हालेका छन्। हामीले त्यसलाई घृणा गरेका छौँ, च्यातेका छौँ, मिल्काएका छौँ। शरीरमा एक थोपो रगत रहेसम्म, प्राणवायु रहेसम्म हामी यो देशभक्तहरू शिरमा कफन बाँध्छौँ। एक हातमा परी आउँछ भने भोजपुरे खुकुरी लिन्छौँ, अर्को हातमा चन्द्र सूर्य अङ्कित महान नेपाली राष्ट्र झन्डा, राष्ट्रिय झन्डा बोक्छौँ। सिमानाको रक्षाको निम्ति हामी ज्यानको बलिदान दिन तयार छौँ। हामी हाम्रो लुटिएको एक इन्च जमिन पनि छोड्दैनौँ र 374 वर्ग किलोमिटर भूभाग मिचिएको छ। लड्तर कुरा हो, वाहियात किसिमले हाम्रो भूगोल कब्जा गरिएको छ। के यो चान्चुने कुरा हो? नेपालीहरू वीर छन्, बुद्धु छैनन्, छोड्नेवाला छैनौँ। तपाईँ हजार गाई दान गर्नुहोस् नरेन्द्र मोदीजी, या क्षमा पूजा गर्नुहोस्, तिरुपति जानुहोस्, बालाजी जानुहोस्, फलाना तिलाना ढिस्काना कहाँ कहाँ जानुहुन्छ जानुहोस्, तर एउटा कुरा ख्याल राख्नुहोस्, म हिन्दीमा भन्न चाहन्छु, मोदीजी आँखा मत चम्काइए, हात मत लम्काइए, क्योंकि ये शेर नेपाली है, ये शेर जैसे गरजता है, कुत्ता।
भुक्ते हजार हात्ती लम्के बजार। हामी कसैको पनि वास्ता गर्दैनौँ, राष्ट्रियताको मामिलामा कसैसँग सम्झौता गर्दैनौँ। फलाम तातेको छ, ठोक्ने बेला यही हो, आकार आउँछ। म यही भन्न चाहन्छु।
तपाईँसँग म फेरि आउँछु। मुकुन्दजी, तपाईँको चाहिँ यो कालापानी लिपुलेख लिम्पियाधुराको सन्दर्भमा, यो मिचियो भन्ने सन्दर्भमा तपाईँका थुप्रै खालका धारणाहरू पनि विभिन्न मिडियाबाट बाहिर आए। केही मिडियाहरूमा त हेडलाइनै ए ठिक छ त्यो त पहिलेदेखि भारतको के लफडा गरिरहेको छौ भन्ने खालका कुराहरू पनि आए। तपाईँको आफ्नो विचार चाहिँ के हो?
उहाँ पुण्यदायी लगायत अब अहिले देशभक्तिपूर्ण भावनाले जागेका जागरुक मान्छेहरूको क्यारे म सम्मान गर्दछु। तर छिमेकीले कुट्यो थिचो मिचो भनेर रोइरहेर आफ्नै हिंताबोध ग्रस्त भएको जस्तो लाग्दछ। यो दसैँमा रमाएका केटाकेटीहरू यो कालापानी भन्ज्याङबाट आएको चिसो सिरोटोले हानेर अहिले सबैको टाउको दुखेको छ, सबै स्यास्या फ्याफ्या गर्न थालेका छन्। यो मौसमी राष्ट्रवादको ज्वरोले हामीलाई च्यापेको छ। तर उहाँले पनि भन्नुभयो जस्तै 18 सालतिरै राजा महेन्द्रको सहमतिमा कालापानीमा भारतको सेना इन्डियाको 1.25 करोड जनताको सुरक्षाको लागि
त्यो पञ्चायत टिकाउन सम्झौता गरेको त्यतिखेर
बसेको देखिन्छ। त्यसमा विवादै छैन र त्यो लगभग हाम्रा ठुलाबडाले त्यति सहेको बुझाएको अनुमान गर्नुपर्छ। यो लिखितै रूपले कालापानी इन्डियालाई दिन सक्ने कोही पनि हुँदैन। त्यसका सन्तान दर सन्तानको जनताले खेदो खन्छन्, खोजेर चाहिँ नि भिडले दुर्व्यवहार गर्न सक्छ।
नर्क जान्छ।
तर इन्डियाको सुरक्षाको लागि कालापानी भन्ज्याङ चाहिँ चीनतिरको व्यापार र आन्तरिक सुरक्षाको लागि त्यो उसलाई नभई नहुने भएकोले कालापानी उसले छोड्न सक्ने जस्तो मलाई लाग्दैन। शाही सेनाले कब्जा गरेको टुँडिखेल पनि कसैले शनिबारका फुर्सदका मान्छेहरूले त्यहाँ घाम ताप्न आए भनेर सेनाले टुँडिखेल छोड्छ जस्तो लाग्दैन। यहाँ पूर्व राजा ज्ञानेन्द्रले नागार्जुन दरबार पनि छोड्छन् जस्तो मलाई लाग्दैन। जसरी हामी बोल्न छोड्दैनौँ, पुण्यदायी म यसै गरेर यो दुई चारवटा कुरा चाहिँ कसैले यो पुरानो आएको बानी छोड्दैन र इन्डियाको सार्वभौमसत्ताको रक्षा गर्न चीनबाट सुरक्षित हुनलाई कालापानी उसलाई अनिवार्य भएकोले बरु अन्तर्राष्ट्रिय खालको रहवासी हाम्रो भयो भने सट्टा भर्नामा बरु सिङ्गो मोतिहारी जिल्ला इन्डियाले दिन सक्छ हामीलाई, पहिला बाँके बर्दिया 4 जिल्ला बेलायती साम्राज्यले थपिदिए जस्तै। तर कालापानी चाहिँ अब त्यो डाँडो पाखो हामीले माया मार्नुपर्ने जस्तो लाग्छ।
के मोतिहारीबाट रोग भोग गरिबी शोषण लुट डकैती जम्मै यहाँ ल्याउने, नेपालले छोड्नु हुँदैन जमिन, कहाँ छोड्ने?
त्यही त, हामी गरिब छैनौँ, महान।
क्षतिपूर्ति हुन्छ। पञ्चायतको लागि कालापानी बेचिएको इतिहास छ पञ्चायत टिकाउन। र म भन्छु देशको हजारौं हेक्टर जमिन मिचिँदा ओठमा भोटे ताल्चा ठोक्ने, नाकाबन्दीलाई नाकाबन्दी भन्न नसक्नेहरू नाकाबन्दीको कठोर सामना गरेर आएको यो देशभक्त समाजवादी सरकारको खुनखुत्रो उतारिरहेका छन्। र एउटा कुरा चाहिँ पक्का हो, अब उहाँले बोल्नुहुन्छ कि म भन्न चाहन्छु अल टाइम बेस्ट भेनेजुएलाका लेजेन्डरी राष्ट्रपति ह्युगो चावेजले पर्सना नन ग्राटा लगाएर अमेरिकी दूतलाई जसरी खेदेका थिए, नेपालको नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सी विरुद्ध दखल अन्दाजी गर्ने दुष्ट दूतलाई पनि खेद्न सक्छौँ। अब म भन्छु नरेन्द्र दामोदर दास मोदीले नोट गरे हुन्छ, देशभक्त नेपालीले कहीँ कतै कहिल्यै सम्झौता गर्दैनन्। करोडौँ नेपालीहरू सीमामा जान्छन्, सबै ड्रेस नलाएका गोर्खाली सेना हुन् भन्ने कुरा नोट गरे हुन्छ। हाम्रो शरीरमा हाम्रो रगतले कोरिएको सीमा रक्षाको निम्ति हाम्रो शरीरमा यस्तो रगत उम्लिएको छ जहाँ अमर सिंहको गाथा लेखिएको छ। म यही भन्न चाहन्छु। उहाँको कुरा सुनौँ।
पुण्यजीले कुरा गरिहाल्नु भयो, हुन त मुकुन्दजी पनि बोलिराख्नु भएको थियो,
मुकुन्दजीलाई अलिकति कुरा गर्नुहोस्।
मुकुन्दजी पनि बोलिराख्नु भएको थियो।
मलाई भन्न दिनुहोस्, अब कहीँ कतै मिसअन्डरस्ट्यान्डिङ भयो भने मन माझामाझ गर्नुपर्छ, मिसप्लेस भयो भने फेरि मिलेर बस्नुपर्छ। तर भारतसँग हाम्रो त्यत्रो दुश्मनीपूर्ण सम्बन्ध कहिले पनि होइन। हामी लड्न चिताउनु पनि हुँदैन, लड्न सकिँदैन पनि। हाम्रा हिमाली चल्लाहरू चाहिँ नि इन्डियाको गुजराती राँगोसँग भिड्दाखेरि त्यो गोबरको पहिरोमा बगिन्छ, गहुँतको खोलोमा बेपत्ता भइन्छ, हामी सिङले घोचिदिन्छ, पुच्छरले सिद्ध्याइदिन्छ। अब फेरि लड्न पर्ने यहाँ देखिँदैन। तर खालि उनीहरूको संवेदन राष्ट्रवाद हाम्रो मात्रै छैन, विश्वभरिका केटाकेटीलाई हाम्रो मात्रै राष्ट्र गतिलो भनेर पढाइन्छ।
के तपाईँ लाछी कायर पामर पख्नुहोस्, उहाँलाई प्रश्न सोध्छु, तपाईँ लाछी पानी मरुवा कायर पामर हुत्तिहारा हो?
मुकुन्दजीलाई
चिलिमले घ्याम्पो फुटाउँछ कि फुटाउँदैन? नपत्याउने खोलोले बगाउँछ कि बगाउँदैन? डाइनोसर सिद्धिन्छ कि सिद्धिँदैन? कमिलोले हात्तीलाई धुरुक्क रौँछ कि रौँदैन? झिरे खोर्सानी त्यति तेजिलो हुन्छ, भेडे खोर्सानीको कुनै अर्थ हुँदैन। याद गर्नुहोला, ठुला ठुला वीरहरू पनि म तपाईँलाई भन्छु, जतिखेर हेर्नुहोस् नेपालको लाखौं वर्षको इतिहास छ, आकाशमा चन्द्र सूर्य रहेसम्म यो महान राष्ट्र बाँच्ने छ। जतिखेर अलेक्जेन्डर the ग्रेटले भारतको यमुना नदीमा तरवार पखाल्दै थिए, जतिखेर अंग्रेजको तलुवा चाड्दै थियो भारतीयहरू, अनि जतिखेर नरेन्द्र मोदीका पूर्वजहरू मंगोल सम्राटको अगाडि तुमेव माता स पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा गिडगिडाउँदै थिए, नाक रगड्दै थिए, चौरको दुबो दाँतले टिप्दै थिए, त्यतिखेर लाखौं लाख वर्ष पुरानो मानस पुराण हेर्नुहोस् अथवा स्कन्द पुराण हेर्नुहोस्, हिमवत खण्ड हेर्नुहोस्, पौराणिक ग्रन्थ हेर्नुहोस्, चाणक्य नीति हेर्नुहोस्, अथर्ववेद जो लाखौं वर्ष अगाडि लेखिएको त्यसमा नेपालको नाम उल्लेखित छ। जतिखेर दूर दूर क्षितिजसम्म भारत भन्ने देशको नक्सै थिएन, यति सभ्य भव्य गौरवशाली देश जो 1955 डिसेम्बर 3 मा संयुक्त राष्ट्रसङ्घको सदस्य बनेको छ। हामी हेर्नुहोस् मुकुन्दजी, तपाई खाइ नपाई छालाको टोपी लाई जस्तो निशुल्क विज्ञापन नगर्नुहोस्। भोक नभकारी पिर्न सुर्ताको मान्छे तपाईँ, उठजोगी फड्कार छाला जता जाला उतै खाला। यो तपाईँले नरेन्द्र मोदीको दासानुदास हनुमान दास चाकर भएर के पाउनुहुन्छ? तपाईँ शिरमा ढाका टोपी ढल्काउनु भएको छ, कमसेकम तपाईँको डिएनए टेस्ट गर्यो भने पनि लेन्डुप दोर्जेको जिन भेटिँदैन। देशभक्तिको गाथा त गाइदिनुहोस् यार, कहाँ हुनुहुन्छ तपाईँ?
होइन, मलाई भन्न दिनुहोस्। यो ढाका टोपी पनि ढाका भनेको बङ्गलादेशकै होला।
ल हेर्नुहोस् त,
बङ्गलादेशका राष्ट्रपति स्वयं आज हाम्रो देशमा
12 वर्ष रामायण पढायो, सीता कसको जोही,
आउनुभएको छ। अब भन्ने सबै आत्मरति गरे पनि विश्व सभ्यताबाट हामीले सिक्नुपर्छ, राम्रो कुरो अर्काको पनि सिक्नुपर्छ। दुध भएपछि पशुको पनि खानुपर्छ, आफ्नै भए पनि मूत्र त्याग गर्नुपर्छ, आफ्नै घमण्डमा बस्नु हुँदैन। र अब गइसकेको कुरा फिर्ता लिने कुरा त असम्भव जस्तो लाग्छ मलाई।
कहाँ असम्भव हुन्छ?
अब कालापानी खोलाको पानी बगेर कालीबाट गङ्गामा मिसिसक्यो, समुद्रमा सुकिसक्यो।
अनि नक्कली महाकाली बनाएको चाहिँ ठुलो ठुलो लाटाले केरा हेरे जस्तो हेरेर बस्ने बस्दैनौँ हामी, भुस्तिग्रै होइनौँ हामी, देशभक्त नेपाली नागरिक।
अहिले यस्तो व्यावहारिक हिसाबले यस्तो हो त्यहाँनिर होइन। त्यहाँ भएको के छ भने नि, मोटामोटी काली पूर्व नेपाल भनिएकोमा कालीको मुहान चाहिँ इन्डियातिर छिरेको रहेछ। पछि चाहिँ नि त्यो लिम्पिया
ए त्यस्तो। अनि 13 सालमा हाम्रा यी बुढा, हाम्रा आदरणीय बुढा व्यक्तित्व भैरव विशाल 95 वर्षको उमेरमा पनि बडो रातो पिरो बलियो बाङ्गो दह्रो खरो हुनुहुन्छ। उहाँले जनगणना गरेको होइन, लिपुलेख नेपालको भूभाग हो भनेर 2018 सालमा चीनले नेपालसँग एउटा प्रोटोकलमा हस्ताक्षर गर्यो। त्यहाँ चाहिँ नेपालको अभिन्न अङ्गको रूपमा लिपुलेख, कालापानी र लिम्पियाधुरालाई मानिएको छ। उहाँले एउटा कुरा ठिकै भन्नुभयो, सन् 1962 को युद्धपछि त्यहाँ स्ट्रेटेजिक पोइन्ट बनाएर भारतले त्यहाँ सेना राख्यो, बुट बजार्यो, सङ्गीन रूपले नेपाली भूभागमा रक्त पक्षेल पार्यो र त्यसलाई पञ्चायत जोगाउन फिरौती मागेको भारतले, र त्यो फिरौती तिरेर राष्ट्रघातीहरूले, ठुलो राष्ट्रियताको चलखेल गर्ने डिपार्टमेन्टल स्टोर राख्नेहरूले नेपाली आमामाथि गद्दारी गरेका छन्। हामी भन्न चाहन्छौँ गो टु हेल। म भन्छु राष्ट्रियताको मामिलामा दायाँ बायाँ कुरो छोड्नुहोस्, यहाँ अहिले गएर नथु गएर कुरा गरेर झारपत्करको कुनै गणना हुँदैन। म तपाईँलाई सिधै भनिदिन्छु, राष्ट्रियताको मामिलामा आमा र बुवासँग पनि सम्झौता हुँदैन। तपाईँसँग त के कुरो गर्नु?
होइन, तपाईँले भनेको त्यो स्पिरिटको म कदर गर्छु,
अनि के चाहिँ भन्नुहुन्छ त?
तर व्यावहारिक
सुर्ती बटारिए जस्तो कुरा गर्ने सोख राख्नुहुन्छ गाँठे,
होइन। यहाँ सीमाविद भन्नेहरू पञ्चायतले पालेका
अनि पहरोमा कुइनो ठोक्काउनुहुन्छ भने जस्तो कुतर्क गर्नुहुन्छ यार। कहाँ हुनुहुन्छ? शीत निन्द्रामा सुत्नु भएको छ? तपाईँ त रावण कुलको विभीषण हो कि क्या हो?
होइन। अब भारतका मान्छेले के ठान्दा हुन्? 1 अर्ब 35 करोड मान्छे त्यहाँ पनि छन्, उनीहरूको पनि राष्ट्रवाद छ। यो हामी मात्रै मान्छे हामी मात्रै सोच्छौँ भन्ने कुरा हुँदैन
ए जमिनदारले त्यसो भए दसौँ बिघा जमिन भएको जमिनदारले एउटा छिमेकीको एक धुर जग्गा मिच्या चाहिँ आहा क्या बात भनेर ताली बजाउने, फेरि आफ्नै जग्गा मिच्या छ। हेर हेर बुद्धि कठै परा बिचरा।
होइन। यहाँ सुन्नु न, लड्छौँ भिड्छौँ भनेर यहाँ सबैलाई सेनाको तालिम दिने जस्ता पिस पनि ठट्टा पनि सुनाइए। सबै सेनाको तालिम गर्ने भए इन्डियाले नुन तेल दाल चामल दिँदैन, नाकाबन्दी हुन्छ, यहाँका मान्छेले घाँस खाने तालिम पनि गर्नुपर्छ।
ए यहाँ चाहिँ के जम्मै बगर हो, चुना बगर हो, यहाँ केही उम्रिँदैन, यहाँ हराभरा छैन। हामी भारतलाई खुवाउन सक्छौँ, पिलाउन सक्छौँ, 1 करोड जोगीहरूलाई यहाँ पाल्न सक्छौँ हामी। उताबाट वारार्थी आएका छन्, देश बचाउनु भने पर्खाल लगाउनु पर्छ, भिसा पासपोर्ट लगाउनु पर्छ, दायाँ कुरै छैन।
त्यसको कारण के छ भने होइन, पर्खाल लाउने कुरा चाहिँ कस्तो भने लोकप्रिय श्रुति मधुर कुरा हो, व्यावहारिक छैन।
किन छैन?
ताजमहल र पशुपतिनाथको त्यस्तो पानी बारम्बार छैन।
अरे बाबा पर्खाल भने के ग्रेट वाल लगाउने?
त्यो भने त होइन नि।
कन्याकुमारी र हिमालयको डिभोर्स गराउन सकिँदैन, यो प्रकृतिले मिलाएको ठाउँ हो, हाम्रो खुल्ला सिमाना हो।
अब मुकुन्द र इन्दिराको भेटै भएको छैन, विवाह कहिले हुने हो, दाँत तिखारेर बसेको, जन्ते बाख्रो कहिले खाने हो, यसपालि त झ्याइ पार्ने झ्याइ पार्ने भन्ने अस्ति युट्युबको गीत सुन्दा उहाँको सम्झना आयो।
बरु त्यसको लागि धन्यवाद छ। होइन, मुलुक सुरक्षित छ भन्ने ढुक्क हौँ हामी, त्यस पछाडि हामी सुरक्षित हुन्छौँ, सम्पन्न हुन्छौँ, बिहे गरौँला, त्यो भइहाल्छ।
हेर्नुहोस् त, ए गाठे जिउ रहे घिउ खाइन्छ, देश जोगाउनु पर्यो क्या।
तर देश जोगिएकै छ, देश सकियो सक्यो भनेर हल्ला गर्नेहरूले राष्ट्रियतामा टेन्सन पारेका हुन्। हाउगुजी हाउगुजी भनेर तर्साउनेहरूले केटाकेटीलाई चाहिँ नि ऐँचाउन सके होला नि, तर हाउगुजी छैन रियलमा। इन्डियाबाट हामी रत्तिभर डराउनु पर्दैन। इन्डियाको बजेटमा नेपाल र भुटानलाई वर्षेनी पैसा छुट्याइराखेको छ। भारतको सार्वभौमसत्ता रक्षा गर्न गोर्खाली फौज काश्मीरमा, कारगिलमा, दोकलाममा र बेलायतको फोकल्यान्डमा लडिरहेका छन्।
तपाई मुकुन्द मोदी हो कि मुकुन्द घिमिरे? शरीर त नेपाली छ, आवाज पनि नेपाली छ, आत्मा त हिन्दी बोलिरहेको छ।
होइन, तपाईँ कम्युनिस्टहरू ग्लोबल के अरे अन्तर्राष्ट्रवादी हुन्छन्, सङ्कीर्ण राष्ट्रवाद त्याग गर्छन्।
पहिला देशभक्त हुन्छन् अनि त्यसपछि मात्रै अन्तर्राष्ट्रियवादी।
हाम्रो देशलाई कुनै खतरा छैन। हामी आत्तिएर चिच्याएर सपनामा बर्बराएर मोदीले चाहिँ कालापानी किल्ला छोड्दैनन्, त्यहाँका सेनाहरू चाहिँ केटी जिस्काउन घाँसे दाउरे समाउन बसेका होइनन्। एउटा अन्तर्राष्ट्रिय कामले नेपालको सहमतिमै त्यो बसेको देखिन्छ। र अहिले यो इस्युलाई किन
तपाई मोदीको भात खौरे हो अनि
होइन बुझ्दाखेरि रियलमा किन सन्तुलन त्यहाँ भयो भन्दा अहिले नेपालमा यो इस्यु किन चर्काइयो भने पहिलाकै नक्सा फेरि प्रकाशन हुँदा
मोदी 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 भन्दै हिरिक्क भएको किन तपाईँ?
प्रधानमन्त्री ओलीको स्वास्थ्यको कारणले राजीनामा गर्नुपर्नेछ। स्वास्थ्यकै कारणले राजीनामा गर्दा कठैबाट खुच्चिङ भन्ने खतरा हुन्छ, घृणा जागेर आउँछ। राष्ट्रवादको लागि कालापानीको समस्याले राजदूतले टेरेन, त्यसैले राजीनामा गर्नुभयो भन्दा वाह वाह ओली भनिन्छ।
कहाँ राजीनामा गर्ने? म गर्छु आगराको कुरो, तपाईँ गर्नुहुन्छ घाग्राको कुरो।
त्यो कारणले प्रचण्डले होइन
लासामा सुन्छ कान मेरो बुझ्छ। अर्को कुरा याद गर्नु होला, यहाँ सबै कुरोको चुरो के हो भने उहाँमा मैले व्यक्तिगत रूपमा उहाँलाई फेरि एउटा इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे, अब पढ लेखेको रातो पिरो हुनुहुन्छ, बलियो बाङ्गो हुनुहुन्छ, दह्रो खरो हुनुहुन्छ, कतिपय इस्युमा अडान लिनुहुन्छ, गणतन्त्रप्रति अटल हुनुहुन्छ, त्यसमा मैले उहाँलाई स्याबास क्याबात भनौँला। राष्ट्रियताको मामिलामा तपाईँको र मेरो काटो छिनुपर्छ है।
मिलेन त्यसमा,
म भन्छु भाइ फुटे गवार फुटे गर्नु हुँदैन। र अर्को कुरा याद गर्नुहोला, उहाँको कहिलेकाहीँ यस्तो लाग्छ कि जियोग्राफिकल मिस्टेक भएर गुजराततिर जन्मिनुपर्ने मुकुन्द भुलवश, प्राकृतिक भुलवश नेपालमा जन्मिया भोजपुरे।
होइन ग्लोबल भिलेजका एकै गाउँका मान्छे हौँ, विश्वभरिका 7 अर्ब जनता
ग्लोबल भिलेज भन्दैमा तपाईँलाई स्विजरल्यान्डले तपाईँलाई जमिन दिन्छ, चिनले दिन्छ, आफ्नो जमिन आफ्नै हो।
एक खालको व्यवहार त भइरहेको।
यहाँ आफ्नो घडेरी त आफ्नो बनाउन कत्रो 3 त्रिलोक 14 भुवनको दुःख उठाउनु पर्छ यार।
तर यहाँनिर नि मलाई अलिकति भन्न दिनुहोस्, राष्ट्रवादको भावना त राष्ट्रवादको भावना चाहिँ यो एकदम भावुक र खोक्रो छ।
जुनेलो पड्किए जस्तो मैले पड्किएको होइन, लुतो कन्याई होइन, रियल हो।
यहाँ सीमाविदहरू भनेका सबै पञ्चायतले पालेका, पञ्चायतको नुन बेसारले केस फुलाएका बुढाहरू छन्, तिनीहरू मण्डलले राष्ट्रवादको सेवा गर्छन्। इन्डियाले सक्यो सक्यो भनेपछि राष्ट्रवादी को त भन्दा महेन्द्र, ज्ञानेन्द्र, राजावादीहरू। यो राजावादीहरूलाई यहाँ लोकप्रिय बनाउन यो राष्ट्रवादको बेला बेलामा चाहिँ हल्ला गर्ने गरिन्छ। नतिजामा चाहिँ अब परिवार चाहिँ एमालेका केटाहरूले अखिलहरूले झन्डा 7 किलोमिटर 8 किलोमिटर ओह्रा गाड्दा त्यहाँसम्म इन्डिया आयो। अहिले पनि सरकारले प्रहरी खटाउने भनेको छ, प्रहरी आफ्नो सिमानामा खटाउन सक्दैन, ओह्रा खटाउँदा त्यहाँसम्म इन्डिया भन्ने अर्थ लाग्छ। त्यसैले कुरो उठाउन सक्नेले बैठान गर्न पनि जान्नुपर्छ। सस्तो लोकप्रियताका लागि राष्ट्रवादको चाहिँ हल्ला गरिएको छ र सम्भवतः प्रधानमन्त्री ओलीको बाध्यता उहाँ इन्डियालाई नै देखाएर बैलगाडाभरि भोट ल्याएर चाहिँ 2/3 ल्याउनु भएको। अब स्वास्थ्यको कारणले उहाँले अवकाश लिनुपर्ने बेला भयो, सबै सचिवहरू हटाइसक्नुभयो, मन्त्रीहरू हटाउने कुरा भएको छ, टोली नै फेर्ने कुरा हुनसक्छ। अब इन्डियाको कारणले राजीनामा गर्नु पर्यो भन्दा पहिला प्रचण्डले रुक्मागत कटवालको न्यु पारेर कुर्सी छोडेर माधव नेपाललाई ठाउँ दिनु परेको थियो। अहिले ओलीले आफ्नो उत्तराधिकारलाई ठाउँ छोड्नका लागि भारतको राजदूतले टेरेन, मोदीले फोन उठाउनु भएन भन्ने न्यु पारेर राजीनामा गर्ने खतरा मैले देखेको छु। त्यसको लागि
कहाँ राजीनामा पर्सना नन ग्राटा लगाएर गलत्याउन बेर छैन दुष्ट तोकलाई।
त्यो भइदियो राम्रो, शुभकामना छ।
सुन्नुहोस् सुन्नुहोस्, तपाईँ यो कुतर्कको डोको बोकेर न ढोडले तोकमा अट्दैन नि यार, त्यो त अट्दैन, तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भने जस्तो यो जुम्सो कुरा नगर्नुहोस् है, कोग्राटो अडबाङ्गे कुरा पनि नगर्नुहोस्। आमा बाबुलाई संरक्षण गर्ने जसरी योग्यतम छोराछोरी भइदियो भने ध्रुव तारा जस्तै चम्किन्छन् नि। तपाईँलाई म एउटा कुरा भन्छु, हेर्नुहोस्, देशभक्ति त मर्दैन कहिले, देशै चुत्थो भए पनि भनेर उहिले तपाईँकै लागि इन्दिरा जो गरिदिने बालकृष्ण समले तपाईँकै लागि स्क्रिप्ट लेखिदिएको थियो नि बुढाले, हो उनले त्यो लेखेका छन् क्या।
त्यसै गरी यो देश महान छ, गौरवशाली छ, सभ्य छ, भव्य छ, देशभक्ति कहिल्यै मर्दैन। र अर्को कुरा म तपाईँलाई ख्याल गराउँछु, रगतको आँसु बगाउनु नपरोस् मुकुन्दजी। हो, सीमाविद बुद्धिनारायण श्रेष्ठजीहरू लगायतका एकदम अध्ययनशील रतनजीहरू उहाँहरूले अध्ययन गरेर प्रतिवेदन बनाएका हुन्। तिनलाई राजावादको फलाना तिलाना ढिस्काना यस्ता भए उस्ता भए भनेर वाहियात किसिमको बिल्ला भिराउने काम नगरौँ, ती देशभक्त हुन्।
होइन, हिजो सुन्नु न, हिजो काली भनिँदाखेरि अत्यन्त माया जागेको बेला नेपाल भारत अङ्कमाल गरेर आमा छोरी सुतेको बेलामा छोरीको लाती चाहिँ आमाका छातीमा परेको थियो हिजो लिम्पियाधुरा उता।
त्यो उहिलेको कुरा उहिले।
अहिले बिउजेपछि लिम्पियाधुराको खुट्टो यता पन्साइदियो क्या इन्डियाले।
ए तपाईँलाई त्यसो भए कालापानी पनि नचाहिने, लिम्पियाधुरा पनि नचाहिने, लिपुलेक।
चाहिने थियो तर पाइएन त, चन्द्रमा चाहिने थियो, मागेर पाइन्छ र।
ए ल हेर्नु,
अब इन्डियाले लिइसक्यो, अब के गर्ने?
अब तपाईँको लागि कालापानी, लिम्पियाधुरा, लिपुलेक चन्द्रमा रहेछ। हाम्रो लागि चाहिँ त्यो महान भूगोल हो, प्राप्त गर्न सकिने हाम्रै भूगोल हो। हामी लडेर भने पनि लिन्छौँ, हामी कहीँ झुक्दैनौँ चुक्दैनौँ।
हाई लेभल मिटिङहरू हुन्, त्यहाँबाट चाहिँ नि हल भइहाल्छ। मिस प्लेस मिस असमझदारी भए
त्यसो भने कन्क्लुजनमा मुकुन्दजीको भनाइ चाहिँ के हो यो सीमाका सन्दर्भमा? योपालि चाहिँ चुप्पो लागेर बस्नुपर्छ।
होइन, यो
बिहान बिहान नेपालको भएको खेत, बेलुकी नेपालको भएको खेत बिहान उठ्दा भारतको भए पनि केही हुँदैन।
होइन, हाम्रो मोटामोटी सिमाना डाँडा खोला खोल्साले गर्दा नारायणी नदी यता सुस्तातिर मिच्दै आकिछिन, उता इन्डियालाई अनावश्यक लाभ पुगेको छ। यो वैज्ञानिक सीमाङ्कन हुन बाँकी छ। रियल 10 गजा भर्खर बन्दैछ, पहिला मोटामोटी भनिएको थियो। प्रेममा चाहिँ नि आलिङ्गनको अवस्थामा नेपाल र भारत हात मिलाएर बसेको र हाम्रो खुट्टो उता तेर्सेको रहेछ। अहिले बिउजेपछि भारतले नेपालको खुट्टो पन्साइदियो, कालीपारी भनेर पन्साइदियो।
त्यो त रमाइलो गर्नका लागि भने जस्तो कुरा भयो।
अब एउटा यसो गरौँ न मित्र, एउटा काम गरिदिउँ। तपाईँको धर्मपुत्र जितबहादुर भन्दा चर्को जितबहादुर यहाँ मुकुन्द घिमिरे भेटिनु हो। कृपया उहाँलाई तपाईँले आफ्नो सबभन्दा प्यारो, तपाईँ निसन्तान मान्छे, तपाईँ अविवाहित मान्छे, तपाईँको लागि निशुल्क वक्तव्यबाजी गर्ने मुकुन्द घिमिरे
त्यो धन्यवाद।
पुण्यजीलाई त अब भारतकै छोरो बनाइदिनु,
यो हिमवत खण्डमा हुनुहुन्छ।
यो चिठी उहाँ पुग्यो
उहाँलाई परेवाले
भारतकै छोरो बनाइदिनु त।
भने हो त पशुपतिनाथमा एउटा त भारतलाई बुझ्ने, नेपाललाई बुझ्ने मान्छे रहेछ, दक्षिण एसियालाई बुझ्ने मान्छे रहेछ भन्ने सूचना पुग्छ त्यो चिठीसँगै।
भने नि पुऱ्याइदिनु पर्यो। ल हेर्नु त, गर्न गरे
धन्यवाद।
कठै बडा बिचरा खुट्टी हेर्दै चाल पाइयो।
त्यसो भने फेरि पनि तपाईँको भनाइ के हो भने हामी चुप लागेर बसौँ, यस विषयमा हामी बोल्नै हुँदैन भन्ने हो।
होइन, बोलेर भारतबाट डेमोक्रेसी आएको छ, जति बोल्न पाइन्छ, भारतबाट बिजुली आएको छ जति बाल्न पाइन्छ, भारतबाट लोकतन्त्र के अरे यो धर्म आएको छ जति यहाँ कुकुरले कुकुर तिहार मनाए पनि हुन्छ, तर बोलेर फरक पर्दैन।
हेर त त, ल हेर्नु त,
कालापानी अहिले प्रधानमन्त्रीको पनि सहमति हुनसक्छ। प्रचण्डले त अन्तर्राष्ट्रिय कुरा गर्नै हुँदैन, हाम्रै बेइज्जत हुन्छ, छिमेकीले कुटो भन्दा हिँड्दाखेरि आफ्नै बेइज्जत हुन्छ भनेर भन्नुभएको छ। यो हल्ला गरेर फाइदा हुँदैन, रमाइलोको लागि रुवाबासी गर्दा फरक पर्दैन।
उहाँको म उहाँलाई
यसले त कता कता राष्ट्रियता भन्ने कुरा सबै मुकुन्दजीबाट हराएर गयो भन्ने अर्थमा बुझ्दैला नि मान्छेले।
भारत स्वतन्त्रताका सङ्ग्रामका नायक मानेका गान्धी नेहरू बेलायतकी एलिजाबेथका काखमा हुर्केका हुन्। नेल्सन मण्डेलाको नामै अङ्ग्रेजी प्रकारको नेल्सन थियो। यो राष्ट्रवाद भन्ने विश्वमै बहुतै खोक्रो भावुक भावना हो। भुटानका केटाकेटी भुटान मात्रै ठुलो भन्छ, नेपाली जस्तो हो हामी भन्छन्। भुटानमा भट्टीमा भोटेहरू मातेर यता नेपालीहरू हामीलाई भुटान सम्झेको भन्छन्। भुटानबाट नेपाल देखिँदैन, नेपालबाट भुटान देखिँदैन।
त्यसो हो भने यो विषयमा चुप लागौँ भन्ने हो,
होइन, बोल्न बहस गर्न पाइयो,
पाइयो। तर अहिले तपाईँको आफ्नो विचार चाहिँ चुप लागौँ न भन्ने हो।
तर इन्डियाबाट त्रसित हुने, इन्डियाले सक्छ कि भन्ने, आमाले कुटेर मार्छिन् कि मभन्दा बल्ली छिन् भन्ने त्यसरी रोएर हुँदैन। इन्डियासँग डराउन पर्दैन।
उहाँ चाहिँ कस्तो मान्छे भने
अब अहिले चाहिँ चुप लागेर बस्नु पऱ्यो भन्ने भयो नि त।
होइन, बहस गरौँ, छलफल गरौँ, तर
यो विषयमा चाहिँ नगरौँ, किनभने इन्डियाले लयो ठिकै छ नि त भन्ने हो तपाईँको भनाइ।
इन्डियाको डरले दुब्लाएर हामीलाई केही फाइदा हुँदैन। राष्ट्रवादको भावना विकास गर्न केही जङ्गी कुकुरहरू हामीले पाल्नुपर्छ, हाङहाङ गर्ने छिमेकीलाई भुक्न पाइन्छ, तर टोक्न हुँदैन।
तपाईँलाई अर्को कुरा पनि थाहा होला, तपाईँ त भिन्नै सकिँदैन, त्यत्रो ठुलोसँग कहाँ भिन्न सकिन्छ भन्नेलाई हिजोको इतिहास त थाहा छ त। हिजो हामी भारतसँग होइन, हामी त अङ्ग्रेजहरूसँग युद्ध लडेका देशका नागरिकहरू हौँ
त्यो त जित्नेले त्यहाँ लेख्छ, बढाइ चढाइ राजा महेन्द्रले महेन्द्रमाला लेखाएर कुटी कुटी पढाएका छन्। भिक्टोरीले भिक्टोरी गरेको विश्व हो। दक्षिण एसिया घाम नअस्ताउने बेलायती साम्राज्य त छँदैछ। अन्तर्राष्ट्रिय आवश्यकताले यो देश चाहिँ
भनेपछि तपाईँ हिजोको त्यो इतिहास पनि गलत थियो भन्नुहुन्छ आज।
मेरो बेग्लै दाबी छ, अलग्गै छलफल गरौँला। तर यो देश चाहिँ राजा महाराजाका तिग्रेहरूले जितेर दरबारले बनाएको होइन। मन्दिरले धर्मका लागि एउटा भारतको आवश्यकताले, बेलायतको आवश्यकताले एउटा अनौठो शिवलिङ्ग पूजा गर्ने हिन्दू धर्मको रूपमा धार्मिक राष्ट्रियता हाम्रो दह्रो छ। मन्दिरले होइन दरबारले बनायो, श्रीपेशले होइन चाहिँ गजुरले बनायो।
त्यसो भने तपाईँको कुरा एकैछिनलाई जहाँको त्यहीँ रोकौँ, यो विषयमा एकैछिन पछाडि कुरा गरौँ।
होइन देश।
हुन त फेरि मुकुन्दजीसँग कुरा गरेर सकिँदैन पनि, कुरा आइराख्छन् मुकुन्दजीका। एकैछिन पुण्यजीतिर लागौँ। हामी तपाईँ
तर एउटा कुरो म जीवनमा पहिलोचोटि यत्रो कन्भर्सेसन भयो, एउटै कुरोमा चाहिँ उहाँलाई मैले वास्तवमा ढिलै भए पनि कुरो बुझ्नु हो है भन्नु पर्यो। अरू सबै कुरो मैले खारेज गरिदिएँ, डस्टबिनमा हालिदिएँ, च्याचुक पारेँ उहाँको कुरो, किनभने मलाई जचेन। एउटा कुरा के भने इतिहासको महान निर्माता र राष्ट्र जोगाउने, राष्ट्र विकसित गर्ने भनेको कुनै ठुला महलमा, सिसाको महलमा जन्मिएका राजा महाराजाले होइन, नेपाली जनताले हो। नेपाली जनताकै छोरो देशभक्त हुन्छ। झुपडीमै जन्मिएको मान्छे माथि पुग्छ। झुपडी, यसको मतलब झुपडीहरूको एकता नै राष्ट्रियता हो भनेर पुष्पलालले सायद ठिकै भनेका थिए।
न यसकै
भन्नु न प्लिज। हजुर
राज्य जब सेनागत हिसाबमा वा रक्षा मन्त्रालयले त्यहाँ सेनाको उपस्थिति बाक्लो गराउँदैन, हामी चाहिँ त्यहाँ गएर त्यसले के तात्विक अर्थ राख्छ भन्ने मेरो प्रश्न हो।
हजुर, कूटनीतिक हिसाबले मोर्चा सम्हालेर समस्याको समाधान खोज्नुपर्छ। हाम्रो रगत खोडाले रगतले लतपतिएको खोडा नदीमा पखालेकै हौँ हामीले, र त्यो विशाल पख्नुहोस्।
हिमाल पनि उठायौँ भनेको छ, उठायौँ त हिमाल हामीले।
त्यो त भावनाको। अनि हिमाल नउठेर के बस्छ त थचक्क हिमाल त?
त्यो साहित्य थियो, इतिहास थिएन त्यो।
सुन्नुहोस् सुन्नुहोस्, यही भएर त तपाईँलाई देशभक्त नेपालीहरूले, अब म केही भन्दिनँ है, अब एउटा कुरा ख्याल गर्नुहोला, देशभक्त नेपालीको आक्रोशमा तपाईँ नपर्नुहोस्। म तपाईँलाई यो भन्न चाहन्छु, किनभने अहिले नेपालीहरू वास्तवमा भन्ने हो भने तपाईँको पनि त मलाई कहिलेकाहीँ यस्तो शङ्का लाग्छ कि या त तपाईँको डिएनए टेस्ट गर्यो भने लेन्डुप दर्जेको जिन देखिने हो कि जितबहादुर जस्तै धर्मपुत्र देखिनु हुने हो कि मोदीको। आउनुहोस् रविशजी, सारा क्यामेरा खोलौँ, नेपाली होइन अङ्ग्रेजीमा बातचित गरौँ। म तपाईँलाई नेपालको कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको हो भन्ने ऐतिहासिक प्रमाण पेश गर्न सकिनँ भने म राजनीतिबाट सन्यास लिन्छु।
तपाईँले भन्नुभएका कुरामा पुरै सहमत हुँदै फेरि पनि मेरो क्वेसन्सको आन्सर चाहिँ आएन कि भन्ने लाग्यो, किनभने तपाईँले आज नै हामी लिम्पुवाधुरा वा लिपुलेख जानुपर्छ, नेपालीहरू त्यही जम्मा हुनुपर्छ, आन्दोलन गर्नुपर्छ भन्ने खालकै एउटा भावनाले यत्रो कुरा गर्नुभएको छ।
भन्नु न। ए मैले आजै जाने ल औँठी हाल्ने त भनेको छैन नि, बख्नुहोस् न, धैर्यता गर्नुपर्छ।
त्यसो हो भने तपाईँले फेरि अर्को कुरा पनि अन्तर्राष्ट्रियकरण गर्ने भन्ने कुरा गर्नुभयो। तपाईँ पनि आफू म सरकार पक्षीय मान्छे नै हुँ भनेर पनि भन्नुहुन्छ। यसको मतलब फेरि पनि नेकपाकै अध्यक्ष प्रचण्डले भने जस्तै अहिले भर्खरै चाहिँ अन्तर्राष्ट्रियकरण नगरौँ भन्ने एउटा पाटो सरकार पक्षीय नेताहरू नै भन्नुहुन्छ। अर्को कुरा आन्दोलन गर्ने कुरा, जनताहरू एकजुट हुने भन्ने विषय चाहिँ ठिकै हो, तर अहिले अलिकति संयमित हुनुपर्छ है साथीहरू भनेर सरकारले पनि भनेको छ। भनेको दूतावास अगाडि नै गएर ढुङ्गा मुर्जा वा यो नाराबाजीकै काम चाहिँ नगरौँ भन्ने अर्थमा पनि लिइएला। भनेको यसलाई चाहिँ सरकार वा तपाईँहरू के भन्नुहुन्छ भने स्टेप वाइज जानुपर्छ, एकैचोटि आत्तिने होइन भन्ने हो तपाईँहरूको अर्थ चाहिँ।
अब मैले उहाँकै नाम मेन्सन गरेर धेरै ठाउँ भाषण पनि गरेको छु, बोलेको छु। यहाँ पनि उहाँ अगाडि हुँदैखेरि म पिठ्यौँ पछाडि कुरा काट्ने खालको मान्छे परिन। रत्न पार्कमा उहाँ उफ्रे ताप्रे जस्तै मुकुन्दजी, जसलाई प्रसिद्ध रूपमा मुकुन्दे भनिन्छ, मुकुन्देजीले जस्तै अथवा लक्ष्मण सिंह खड्काले जस्तै बुरुक बुरुक उफ्रेर हुँदैन नि, सरकार त जिम्मेवार छ। हिजो नाकाबन्दीलाई नाकाबन्दी भन्न नसक्ने गगन थापाहरू पनि आज प्रधानमन्त्रीको कदम ठिक हो भन्न बाध्य भएका छन्। त्यस कारणले गर्दाखेरि म भन्छु, अहिले काङ्ग्रेस भनेर बर्च्योट गर्ने, राजावादी भनेर नआइज भन्ने पाखुरा सुर्किने बेला होइन। विन्स्टन चर्चिल र रुजवेल्टलाई साथ लिएर हिटलरको नाजीवादलाई स्टालिनले परास्त गरेको अनि जापानिज साम्राज्यवादी विरुद्ध लड्न माओ त्सेतुङले आफ्नो शत्रु च्याङ काइसेकसँग पनि गला मिलाएको इतिहास छ। हामी सबैलाई गोलबन्द गर्छौँ है। अब मुकुन्दजीलाई केही छ भने राख्नुहोस्।
अन्तिममा म तपाईँसँगै फेरि अन्तिममा एउटा सकाउनु छ मलाई, यो प्रश्न गर्नुभन्दा पहिला एउटा कुरा भन्छु भनेको थिएँ। कुनै एउटा जमाना थियो, एउटा समय थियो, सायद यो एकादेशको कथा भनौँ, अब यस्तो नदोहोरियोस्। भारतले नाकाबन्दी लगाउँदा 70 साल झैँ उभिएर भारतले नाकाबन्दी लगाएको, तेरो अगाडि झुक्दैनौँ भनेर भनिदिने नेता यो देशको अहिले प्रधानमन्त्री हुनुहुन्छ। त्यति मात्र होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो पार्टीको अध्यक्ष वा प्रमुख जित्दाखेरि 5 मिनट नबित्दै फोन गरेर बधाई छ मोदीजी भनेर भन्न सक्ने हैसियत राख्ने हाम्रो प्रधानमन्त्री हुनुहुन्छ। त्यति मात्र होइन, भारतको प्रधानमन्त्री हुने बित्तिकै बधाई छ मोदीजी भनेर बधाई दिन सक्ने हैसियत राख्ने हाम्रो प्रधानमन्त्री हुनुहुन्छ। नेपाल आएर ओलीजीको र मेरो असाध्यै नजिकको भाइ भाइको सम्बन्ध छ भनेर मोदी आफै स्वीकार गर्नुहुन्छ। तर देशको सिमाना बिच्दिँदा मोदीजी त्यो तपाईँको जग्गा होइन, त्यो नेपालको जग्गा हो, तसर्थ त्यसमा आँखा नलगाउनुहोस् भनेर किन एकपल्ट फोन गर्न सक्नु भएन होला?
फोन गर्ने मात्रै होइन, खबरदारी गरिएको छ, मिटिङ डाकिएको छ, कति फोनफान भयो होलान्, कति म्यासेज आदान प्रदान भयो होलान्, कति लडाइँ चल्यो होला, कति त्यहाँ रणाको मच्चियो होला, यो कपाल छ यति बढेको होइन। म प्रतीकात्मक रूपमा भन्दैछु, तराजु सन्तुलित होस्।
धन्यवाद, यो समय बडा गजबसँग दिनुभयो। र अर्को कुरा के पनि भने तपाईँले आज यो भन्नुभएको कुरा यसरी भनिदिनु भएको छ कि सरकारले यसरी कूटनीति रूपमा कदम चाल्छ कि अबको केही समय पछाडि भारतले ए सरी नेपाल यार म झुक्किएछु, यो नक्सा चाहिँ म घटाउँछु, अनि नेपालले एउटा नक्सा सार्वजनिक।
त्यसो भनिदियो भने त लाख हुन्छ, त्यसो भनेन भने लातो का भूत बातों से नहीं मानता भन्ने कुरो पनि हामीलाई थाहा छ पक्कै।
भन्ने कदम सरकारले चाल्छ भन्ने तपाईँको एन्सर हो। राइट। मुकुन्दजी, अन्तिममा यो कुरामा त तपाईँ अब सहमतै हुनुहुन्न कि भारतसँग अहिले केही पनि गर्नुहुन्न, चुप लगाएर बस्नुपर्छ, दिएको हो त 18 सालमै।
होइन, बहस गर्नु ठिकै छ, तर अति राष्ट्रवाद, खोक्रो राष्ट्रवाद चाहिँ देशद्रोहमा नतिजामा त्यो देखिन सक्छ। अब कालापानी फिर्ता आए त राम्रो, तर त्यो नआउने जस्तो देखिन्छ। त्यता खर्च गरेर ऊर्जा नाश गर्नु हुँदैन।
मुकुन्दजी त फेरि आफै,
कालापानी फिर्ता ल्याउने, सगरमाथा दक्षिणतिर सार्ने, भारत हाम्रो लगभग एकमात्र छिमेकी भारत परिवर्तन गर्ने, अब यो असम्भव कुरामा चाहिँ हामी ऊर्जा नाश गर्ने
तर भारतलाई परिवर्तन, छिमेकी परिवर्तन गर्न सकिँदैन, छिमेकीको दुष्ट आत्मा परिवर्तन गरेर सही आत्मा बनाउनु पर्छ भनेको त गधालाई धोएर गाई बनाउन नसकिने यो कि भगीरथ प्रयत्न गरियो। उहाँको चाहिँ अब अडबाङ्गो तर्क अलिकति सुन्नु,
होइन।
मुकुन्दजी
हिजो मोटामोटी कालीवारी नेपाल काली सिमाना भनिएकोमा काली घुमेर चाहिँ नि भारत पसेकी हुनाले, मुहान उताबाट आएको हुनाले त्यसलाई सच्याइएको जस्तो लाग्दछ। प्रेममा आलिङ्गन हुँदा कसैले खुट्टो बोकायो भन्दैमा बिउजेपछि बिहान पनि खुट्टै बोकाएर सेल्फी दिनुपर्छ।
काली त उसले नहर बनाएर लिएर गएको काली होला। काली चाहिँ आफै डाँडा काँडा ढाकेर चार डाँडा नागेर फेरि पारी गयो होला त नि।
अर्को काली पहिले दिल्लीबाट मोटामोटी हेर्दा काली हाम्रो सिमाना है भनियो, पछि खास कालीले चाहिँ इन्डिया र चाइनाको नाका छेक्ने रहेछ, इन्डियाको महत्त्वपूर्ण सुरक्षा काली पोस्ट डिस्टर्ब गर्ने रहेछ, त्यसलाई सच्याएर नेपालले पनि दिएको भारतले पनि पाएको जस्तो छ।
यो लिखित दस्तावेज त कोही पनि छैन लिएर गएको, महेन्द्रले ल दिएको, ल तपाईँ गर्नुहोस् भारतलाई भनेर दिएको छ त कुनै दिन।
लिखित दस्तावेज कसैले दिनै सक्दैन। त्यस्तो कुरामा लेनदेन भयो भने त त्यो सही गर्नेका सन्तान मासिने खतरा हुन्छ नि त। पब्लिकले चाहिँ नि त्यही उहाँले भने जस्तो चारपाटा मुडेर चार भन्ज्याङ कटाउँछ नि त।
अब अहिले तपाईँको एउटा जग्गा चाहिँ तपाईँसँग भएको एउटा निजी कुनै जग्गा काठमाडौँमा एउटा कुनै जग्गा रहेछ भने, हुन त तपाईँ छैन मेरो केही पनि भन्नुहुन्छ रहेछ भने, अब तपाईँको बाबुबाजेदेखि आएको जग्गा चाहिँ यो मुकुन्दजी तपाईँको जिजुबाले ल बाबु मेरो नाति जन्मिएपछि तैँले गरी खास् भनेर भन्नु थियो भनेको आधारमा तपाईँ त्यो जग्गा त्यसलाई दिनुहुन्छ?
अब सम्झौता हुँदा पनि होइन, भुलचुकमा परेको कुरा सच्याउनु पनि पर्ने हुन्छ, स्थानीय सरजमिन बोल्छ। अहिले अब फिर्ता आए ठिकै छ, तर इन्डियाले काली फिर्ता अरे महाकाली के अरे हो कालापानी फिर्ता दिनुभन्दा एक थान नयाँ प्रधानमन्त्री काठमाडौँलाई कसैले दिनु राम्रो हुनसक्छ, त्यो सास्तो पर्न सक्छ। नयाँ
कुतर्कको कुनै जवाफ छैन।
आउने प्रधानमन्त्री राष्ट्रवादी भावना सहितको आउनुहुन्छ, तर इन्डियाले बनाइदियो भन्ने पर्छ यहाँ।
अनि तपाईँको मुकुन्द, कथित मुकुन्द ल्यान्डमा हेलिकप्टर अथवा हवाईजहाज उतार्ने जिम्मेवारी के उतैका भाडाका टट्टुहरूले लिएका हुन्?
अब
होइन, त्यसो होइन, तर मिल्दाखेरि भोलि पनि सम्झौता गर्दाखेरि चाहिँ नि नेपालै तल परेको भारतै माथि परेको जस्तो देखाइन सक्छ। विश्वको त्यत्रो ठुलो डेमोक्रेसीले आफू तल परेर
त्यस्तो देखियोस् भन्ने चाहनुहुन्छ तपाईँ?
सम्झौता नगर्ला। अब भारत माताले नेपाल छोरीलाई अलिकति च्यापेर सेल्फी खिचेकी हुन्, त्यो चित्रबाट हामी आत्तिनु पर्दैन।
यो त सरासर तपाईँ जसरी पनि नेपाल त एकदम घटिया देश हो भन्ने टाइपले।
घटिया सटिया केही होइन, विश्वको सबैभन्दा कान्छो गणतन्त्र, अन्तर्राष्ट्रिय राष्ट्रपतिहरूको भ्रमण भइरहेका छन्। आज पनि बङ्गलादेशको राष्ट्रपति हमिद आउनु भएको छ। अब हामीले चाहिँ आफूलाई गर्व गर्नुपर्छ, तर यस
बङ्गलादेशको राष्ट्रपतिलाई स्वागत गरौँ।
स्वागत गरौँ। भारतका आउनुहुन्छ, चिनका आउनुभयो होइन,
भारतकोले नक्सा नसच्याइकन अब नेपालको आकाशमा पनि कसैलाई आमन्त्रण छैन।
हामीलाई निम्तो त्यस्तै छ।
नक्सा च्यातचुत पार्नुपर्छ, सच्याउनुपर्छ।
त्यस्तो अल्टिमेटम राखेर पालना गर्न सकेन भने
अब नक्सा सच्याउने प्रतिबद्धता लिएर मात्रै कोही आउन सक्छ है।
त्यो भइदियोस्, शुभकामना छ राष्ट्रवादीहरूलाई। तर यसबाट अन्तत यो मौसमी राष्ट्रवाद यो चाहिँ त्यत्तिकै ओइलाउन सेलाउन सक्ने उल्टै हामीले त्यो त हार्यौँ नि यति सालमा त 76 सालमा त जुत्न खोजेका थियौँ, अन्तत हार्यौँ नि त्यो भनेर यो राष्ट्रवादी उत्तेजना चाहिँ त्यत्तिकै स्खलित हुने खतरा मैले देखेको छु।
अनि तपाईँ चाहिँ राष्ट्रघाती, सदाबहार राष्ट्रवाद हो यो, मौसमी होइन।
हस्, तपाईँहरू दुवैजनाले असाध्यै महत्त्वपूर्ण समय दिनुभयो। खास गरी बिहानैदेखि सीमा मिचिएको विरुद्धमा पुण्यजी त खाना पनि नखाइकन बिहानैदेखि थुप्रै कार्यक्रमहरूमा सहभागी भइरहनु भएको छ। भोको पेट भए पनि फेरि राष्ट्रका लागि केही शब्दहरू बोलिदिनु भयो। मुकुन्दजी, तपाईँले असाध्यै महत्त्वपूर्ण समय हाम्रो लागि सुम्पिदिनु भयो, दर्शकहरूलाई आफ्नो विचार राख्ने यो जुन समय दिनुभयो त्यसका लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।